व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको रनको। कथा हो यो मनको, व्यथा हो यो मनको।
कति माथि घाम आइसकेछ। हिजो थकाइले होला मस्त निदाइयो। के घरमा छैन भने बर्मा गए नि केही पनि हुँदैन भनेको साँच्ची नै रहेछ। बुढापाकाले भनेको दैलो खसेर सबै गर्नुपर्ने, के गर्नु। बुहारीको ऊ पनि कहिले हेर्नु। अब धारा जानु पर्यो, पानी ल्याउनु पर्यो। अब कुन बेला उठ्छ, टोका त ढप्काएरै जानु पर्यो। ल खा खा खा, ल ल खा। अहिले दिउँसो चराउनु लैजाउँला ल। के हरियो भए पो त खान्थिस्, अब यो सुकिया के खान्थिस् त अहिले? तेरो नि हवाई कर्म, मेरो नि हवाई कर्म। त भाग्यमानी भइदिए त तेरो मालिक नि मर्दै मर्थिनन्। खा दिउँसो यसो गएर हर्रो पर्रो ल्याउँला है त। काला खान खा यो काला, यो पनि निराश छ मालिक नि नभएर। छोरो कहाँ गयो त्यो मिलने? अब यति आफ्नो लुगा त आफै धोए हुन्थ्यो नि। अब त्यो मिलनी कहाँ गएको होला? काकीले खाना खान आइजो भनेर फोन गर्ने बेला भयो। कहिले सँगै बसेर खान पाएको होइन, कहाँ गयो होला त?
सधैँभरि फोन नगरी खाना खानै आउँदैन। कस्तो दिनमा चाहिँ खाना खान आऊ भनेर बोलाइछु। खाना खाउँ भने पनि जेठाजु पर्यो, अगाडि के खानु बुहारी भएर आफूलाई भोक लाएर मर्न लागिसक्यो।
यति दाउरा नि के हो छोरालाई अरम के गर्छ? ल काकी चाहिँले फोन गरिसके, अब कहाँ गएको होला त त्यो? सधैँ फोन गर्नुपर्ने। अँ दुलाई,
खाना खान आउनुहोस् न दाइ, खाना पाकिसक्यो।
ए हुन्छ हुन्छ दुलाई, ल मिलन आउँछ अनि आम्ला भनेर बसेको नानी।
हे मिलन आउने कतिखेर कतिखेर, तपाईँ चाहिँ आउनुहोस् न।
ए ल ल म मात्रै आउँछु ल। अब के गर्थ्यौ त, अब सँगै खानु भनेर भन्छु, अब कहाँ जान्छ जान्छ।
ल छिटै आइहाल्नुहोस्।
ल ल ल म आइहालेँ, म चाहिँ नि आइहालेँ। ल ढोका त लगाएर जानु पर्यो नि। कहाँ गएको होला?
कहाँ जानु लाउनु भयो बुवा?
खाना खाना नि काकीले फोन गरेर गरेछ,
तपाईँ गएर खाएर आउनु न त।
हिँड्नु सँगै जाम हिँड, काकीले फोन गरेर गरेछ हिँड।
कता हिँडेकी है?
म त वनतिर दाउरा लिन जान आँटेको, देखिनस्? त जान्छस् भने?
म जाँदिनँ। एक्लै एक्लै छोरी मान्छे भएर जङ्गल जान्छु।
ए ल ठिक छ, आज एक्लै गएकै रहेछ, अब साथीहरूलाई बोलाउनु पर्यो, अस्तिको बदला लिनु पर्यो नि। पटाका रहेछ गाठी।
कस्तो चाहिँ रहेछ त ल यो मिलनको बाउ छोरा, अझैसम्म आइपुगेन त। आफ्नो बुढालाई झन् बिरामी छ, भात खुवाएर औषधि खुवाउनु पर्ने। बुढा पनि त्यस्तै छ क्या फेरि, खानु भन्दाखेरि दाइ आओस् दाइसँगै खान्छु भन्नुहुन्छ। पहिला उहाँ भाउजू हुँदा गरेको व्यवहार सबै बिर्सिनु भएको के, कस्तो गरेको थियो दाइले भनेर। फोन गर्नु पर्यो फेरि। ए आइपुग्नु भएछ, फोन गर्न लागेको थिएँ।
हुन्छ बेलुका त चाँडै आम्ला। देखिस् बेलुका चाँडै आ भन्ने चाहिँ उनीहरूले काममा पर्नुपर्ने होला, चाँडै आइदिनु पऱ्यो नि त, यताउता खाने टाइममा त टाइममा आइदिनु घर।
हुन्छ, आज टाइममै आउँछु म।
बरु म चाहिँ मामा घरै गएको भए हुने रहेछ। यो आमालाई चाहिँ बुढेसकालमा माइत जानु परेको। म कलेज गएको बेलामै फेरि जानु भएछ। नपढ्ने।
तँलाई नि मैले जा भनेकै हो त, तँ कलेज जानु छ भनिस्, ऊ माइत हिँडी, एउटा चाड आउन पाएन, ऊ माइततिर हिँड्छे, के गर्ने त खै।
यो बुढेसकालमा सबै महिला धन्दा गर्नुपर्छ। एउटा भाँडा माझ्न पर्यो भने गन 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 गर्छ छोरी चाहिँ। आफूले खाएको दुईवटा भाँडा माझ्न त यस्तो छ छोरी तिमीलाई, भोलि अर्का घरमा गएपछि एक डङ्गुर भाँडा हुन्छ, के गरी माझेर खान्छस्?
अँ, यस्तो भाँडा मोल्ने ठाउँमा बिहे गर्छु होला नि, नोकर चाकर भएकोमा बिहे गर्छु म। यत्रो पढेको के काम?
अँ, तिमीलाई पनि मैले भाँडा माझ्ने ठाउँ दिन त मन कहाँ छ र? कस्तो नोकर चाकर भएको घरमै दिन मन छ नि। तिम्रो भाग्यमा के लेखेको छ? तिमीले भने जस्तो मैले भने जस्तो हुने भए त जे पनि हुन्थ्यो नि। कसका बाउको मना हुन्छ र छोरीलाई दुःख पाओस् भन्न दिनलाई? सुख सुख घरमा होस्, राम्रो होस्, छोरीको राम्रो भएको देख्न पाए हामीलाई कस्तो गौरव हुँदैन? छोरछोरी पनि यहाँ त मुखमुखी लाग्छ, उहाँ गएर के हेरी खान्छ होला, बिहे गर्ने बेला भइसक्यो। आमा त पनि कहिले आउने हो माइतबाट, यो मलाई दुःख सधैँभरि। हेरे यो छोरीलाई राम्रो घरमा दिउँ भनेको छोरी पनि मान्दिनँ। आमा चाहिँ नि के भयो कि हो, त्यो घर त मरे नि दिन्न भन्छ। के देखी आफूले त केही देखेको छैन। त्यो घर धेरै राम्रो थियो, कति माया गर्थ्यो त्यो केटाले, के गर्नु।
अँ बा, त्यही मिलनको कुरा गर्नुभएको होला होइन? त्यो बुढी मरेको केटासँग बिहे गर्छु होला नि म। त्यही पनि आमाले खुद देख्नु भएको रहेछ त्यो केटी घुमाउँदै हिँड्नेसँग, त्योसँग त बिहे गर्दिनँ म।
ल ल छोरी ल, अब तेरो भाग्यमा के कस्तो छ हेरे त्यही हुन्छ। अब तैँले हामीले भने जस्तो हुँदैन। म यसो पसलतिर गएर आउँछु, त खाजा बनाएर राख है छोरी।
ल ल बा, आमा पनि घरमा हुनुहुन्न, चाँडै आउनु है घर, मलाई एक्लै बस्न डर लाग्छ।
ल ल।
कति चाहिँ खुवाउनु हो तपाईँको दाइ र भतिजलाई खाना पनि? म त दिक्कै भइसकेँ, व्यर्थै बोलाइछु यता खाना खान आउनु भनेर।
अनि के भयो र? दाइ र मिलनलाई चाहिँ तिमीले नै खाना खान बोलाएको होइन र?
बोलाएको त हो नि, अलिकति अप्ठ्यारो लाग्नुपर्छ नि। यत्रो दिन भइसक्यो खाना खुवाएको, अलिकति अप्ठ्यारो लाग्नु पर्दैन? तरकारी केही यसो बोकेर लिएर आउनु हुन्छ नि केही न केही त। ल बुहारी पकाउनु भन्नु छैन,
होइन, अब भाउजू भइदिए दाइलाई भात पकाएर खान दिन्थे होलान्। अब दाइ भाउजू चाहिँ नि नभएर चाहिँ नि अब मिलनको नि जागिर छैन। अब मिलनको नि अब पैसा भए त ल्याउनु हुन्थ्यो होला, दाइसँग नि पैसा छैन होला। के भयो र? तिमीले खाना पकाएर खान्थ्यौ, के के चाहिन्छ म ल्याइदिइहाल्छु नि।
जागिर छैन भनेर सधैँभरि खुवाउन सक्छ त हामीले? हामीलाई चाहिँ कहाँबाट आउँछ नि?
अब के गर्नु त, नखाँदैन। अब भोकै राख्ने कुरा नि भएन, भोलि गाउँले कुरा काट्लान्।
अब गाउँलेले कुरा काट्ला भनेर हुन्छ त? सधैँभरि अजम्बरी जीवन त कसले लिएर आएको हुन्छ त? स्वास्नी जसको नि मर्छ, लोग्ने जसको नि मर्छ।
त्यसो नभन न, तिम्रो बहिनीको कुरा चलाइरहेको छ। अब तिम्रो बहिनीसँग बिहे भयो भने त दाइले सधैँ यहाँ आएर खाँदैनन् होला नि त। भाउजूले चाहिँ नि फेरि पकाएर दाइ र भतिजालाई दिइहाल्छन् नि।
गर्दैन गर्दैन तिम्रो दाइले बिहा। अर्कालाई दलाएर खानु पाएको छ, के को गर्छ नि बिहा? बरु बाउले नगरे पनि छोराले गरे त हुन्छ नि। जहिले चिसो खाना खानुपर्ने, धन्न सक रहेछ जेठानीले पनि।
बिस्तारै बोल न, दाइ र भतिजा आउँदै होलान्, फेरि उनीहरूले सुने भने फेरि खानै नखाइकन जालान्।
नखाए के गर्नु त, झनै राम्रो नि। कुचुले बरालेर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो। त्यही मिलनले बिहे गरे पनि भइगयो नि। कोही केटी भेटाए त कामसाम छैन, अल्छी, को केटीले मन पराउला र पराउनु पनि। पहिला पनि बल्ल बल्ल कताबाट त्यही एउटा केटी मिलेर बिहा गरेको थियो, त्यही पनि भगवान्ले चटक्कै चुटाएर लैहाल्यो। अल्छी तिख्रो स्वादे जिब्रो छ, त्यो बाउले बिहे गरे पनि भइहाल्थ्यो नि। झन् मैले आफ्नो बहिनीलाई कता कताबाट कुरा मिलाइसकेको थियो, अहिले त बिहा गर्ने कुरै छैन।
ल किन यहाँ बसेको? खाइसक्यो होला भनेर त काकीमा पर्खेर बसेकी छे।
अब यो काकीले भनेको कुरा बुवालाई भनौँ कि नभनौँ? फेरि बुवालाई भन्यो भने बुवाले पिल गर्नुहुन्छ, भयो भन्दैन।
के हो?
होइन, तपाईँलाई पर्खेको नि।
खाइसक्यो होला भन्थ्यो ल नि।
ए दाइहरू नि आइपुग्नु भएछ। आउनु आउनु दाइ, जाडोमा तातो तातो खानुपर्छ के खाना चाहिँ।
हेर नि दुलै, यसलाई मैले अहिले नै पठाएको, त्यहाँ छेडा बसिरहेको छ।
अब बुवा नआइकन म एक्लै के खानु भनेर नि काकी, अब आइहाल्नु भयो, अब सँगै खाउँला नि।
ल ल खाउँ ल।
सेलाइसक्यो, अलि तातो तातै खाएको मिठो हुन्थ्यो खाना त। ए लाउनु त दाइ। मिलन, तपाईँलाई नि पस्किदिउँ?
अहिले दाइहरूले खाएपछि हामी खाउँला नि, हुँदैन र?
हुन्छ। दाइ कस्तो छ खाना, मिठो छ?
मिठो छ मिलन, छिटो खान। खाना खाएर गएर त्यो मोल पल्टाउनु पर्छ, गहुँमा हाल्न हतार भइसक्यो।
खाने बेला त हतार गर्नु हुँदैन के दाइ, बिस्तारै खानुहोस्। दाइ खाना थपौँ?
पर्दैन पर्दैन,
दाइलाई पानी
मिलन छोरा खाना थपौँ है थोरै। ए होइन यति
त बिरामी मान्छे हुँदैन, बुहारीले हालिहाल्छन् नि।
होइन दाइ, पानी यसो बुहारी यता छ, म पानी नै नजिक भएर हालिदिनु दाइ। बाबु मिलन किन टोलाएको? मिठो भएन कि क्या हो?
चिसो भएर होला। मिलन घिउ हालिदिउँ अलिकति? दैव लाग्यो हुनी हुनामी भइहाल्छ, टाढेर टर्दो रहेनछ भगवानको खटन। अब पिर मात्र गरेर हुँदैन बाबु, बिस्तारै बिस्तारै भुल्नुपर्छ।
त्यही त छोरा, पिर नगर, मजासँग खा।
दिदी, तिम्रो बुढाले भएको नभएको कुरा लगाएर गुन्डालाई मेरो बुढालाई किन कुट्न लगायो? हाँ?
कसरी मेरो बुढाले तिम्रो बुढालाई गुन्डा लगाएर कुटाए? नचाहिने कुरा गर्ने, आफै गाउँभरि ब्याज खानलाई मान्छे खोज्दै तान्ने भयो कि तँलाई? काम गर्दा गर्दै आफ्नो काम गर्न पनि दिइनँ।
ए बुवा यहीँ हुनुहुँदो रहेछ। बुवा के गर्नु आउनुभएको?
यहाँ अलिकति खनेर साग हालौँ कि भनेर।
तपाईँसँग एउटा सल्लाह गर्नु छ बुवा।
के सल्लाह भन्न?
म अब बिहा गर्न
बिहा गर्छस् छोरा? तैँले केटी खोजेछस् कि मैले खोज्नु पर्यो?
अहिले बुवा मेरो साथी छ त्यो, म उसैसँग बिहा गर्न चाहन्छु।
ठिक छ नि त, एकचोटि उसको बाउ आमालाईसँग कुरा गरौँ। अब हाम्रो सबै व्यावहारिक कुराहरू भनेर गरौँ, झुक्क्याएर कुनै काम नगरौँ बाबु। ल ठिक छ, अब आज यति बेला भयो, भोलि बिहान जाम्ला नि त। त्यो केटीको घर कहाँ हो, त्यो साथीको घर कहाँ हो, अब मलाई लैजा नि त। उसको बाउ के छ, केटी कस्ती छ, अब भोलि देखिहालिस् घरको अवस्था। अब खेती जम्मै कति बाँझो भएको छ, अब त्यो खेतीको काम नि गर्नु पर्यो, घर पनि धान्न सक्ने हुनु पर्यो छ। पाइयो भनेर हतार पनि गर्नुहुन्न। तैँले खोजेको तँलाई चित्त बुझ्छ भने के भयो, म त डाँडा मुनिको काम हो। ठिक छ छोरा, ल म यति गरेर आउँछु, जा खाजा बनाएर राखिदिएको छ, खाजा
हुन्छ बुवा, हस् भोलि बिहान हामी भेट्न जाउँ है त।
ल। आज मेरो छोरालाई के रहर लाग्यो, कसले के भन्यो, त्यही भएर होला बिहान पनि खाना खाँदाखेरि टोलाइराखेको थियो, यो बाउलाई कसरी भनौँ भनेर सोचेको होला। ठिक छ।
कस्तो अस्तिको हुरी बताले रुख पनि भाँच्यो, यसलाई तल भनेको खै पुरै नि भाँच्यो हुन्छ।
ए बोके,
के
के गरिरहेको भने कति काम गरिरह?
काम गरेर काम नगरेर खाना कसले दिन्छ? काम गर्नु परेन भने।
यहाँ सुन्न, अस्तिको त्यो जुना कि मुना के थियो नि पटाका, त्यो यताबाट गएर चाहिँ होइन बनबनै गरेछ कि, त्यसलाई ठिक पार्नुपर्छ।
अँ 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 हो र, ठिक पार्ने हो, फेर्नुपर्छ त्यसलाई।
अस्तिको रिस फेर्नु परेन है।
त्यो मिलन नआयो त्यो दिन ठिक हुन्छ त्यो केटी।
हो त, मलाई त झनै मारे नि, पानी थुनु गएको त भक्कै हान्थ्यो नि।
हो त, हो। ए त्यसै त्यसलाई मिलाउने छोड्नु न त्यसपछि।
एउटा लौरो बोक्नु
हो ल बोक्ने हिँड। यहाँ भाँचेर जान्छ त, यो भाँची
आफा यो काँडा परेछ, एउटा बत्ती बोक्ने एउटा।
त्यसलाई छोड्नु हुँदैन। ल ल हिँड। ल कहाँ छ त्यो?
जाम जाम जाम, यही बाटो छ।
कहाँ छ? अस्ति त हामी तिनजना हुँदाखेरि त त्यो मिलान लछर पछर गऱ्यो, ठुलो थियो है।
ठुलै पनि थियो नि,
आज त अर्को चार पाँचजना केटा थपेर त्यसलाई मस्ती गर्नुपर्छ हो नि।
थप्ने गएर
हिँड्दै त्यो यतै भेट्छ त, खोज्ने बोलाउने त्यहाँ हाम्रो केटा छ नि यार, कति छ नि र टेन्सन नठिकै ल हिँड ल हिँड।
अलिक केटाहरू कहाँ ल्याउनु तिमी गएर ठिक छ।
काहीँ मिसो बोके यसरी हतारिएर
कता आउने नि? अस्ति जुनाले किडन्याप गरेको त्यो साला मिलन आएर धन्दै मारे, आज त्यसलाई फेरि किडन्याप गर्न जान लाग्यो नि।
हो र? चान्स पाइन्छ त मैले हामीले।
हो नि। हे किन केटा हिँड्न किन नपाइने?
भइहाल्छ नि केटा, आओ। ए बोके पुग्यो केटी
ए ओ ए पक तिमीहरू पहिला म के म पक
त्यसलाई त
सकिन्छ।
त्यसलाई छोड्नु हुँदैन किन नसकिने यार? सकेन तिमीहरू छौ नि यार, के टेन्सन ल्या, टेन्सन नल्याउ न।
तैँले गर्दा हो नि, तैँले गर्दा हो, तैँले गर्दा त्यो कहाँ
तैँले गर्दा हो, तैँले गर्दा हो, तैँले गर्दा हो के?
झन् जङ्गलमा मगर लड्ने भनेको
भाग्यो भाइ?
तैँले गर्दा
यहाँबाट सल पनि राखेको थियो।
मैले भेटेको थिएँ नि, केटीलाई
तैँले गर्दा मलाई समाति
तैँले गर्दा भागिहाल्यो, तैँले गर्दा,
मैले भेटेको थिएँ।
तैँले गर्दा हो।
तैँले गर्दा, तैँले गर्दा, तैँले गर्दा,
आज त्यसलाई म छोड्ने अस्तिको साला त्यो मिलन आएर बचा, आज छोड्ने थिएन त्यसलाई।
केटीमा गइसक्यो,
तैँले गर्दा।
केटीमा गइसक्यो।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको रनको। कथा हो यो मनको, व्यथा हो यो